त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु, के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन अथवा लाग्ने बुजुर्गले।
यी विभिन्न प्रसिद्ध नाचहरू यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र।
केपी चोर देश छोड, सेरे चोर देश छोड, गौरा पर्वका दिनदेखि सत्ता ढल्यो। त्यो दिन त्यो सभाबाट भागेछन् नि यिनीहरू, थाहा पाउनुभयो?
भागे नि सर, निन्द हराम भयो नि त्यो दिन त उनीहरूको।
नि धराम भएर यिनीहरूलाई त्यो दिन के रहेछ भन्ने मैले पछि अरू कोही युवाहरूबाट सुनेको, चारपट्टिबाट घेरेर त्यही दिन यिनीहरूलाई त्यहाँ शेरबहादुरजीले फर्काउँदैमा कुनै पनि युवा डराउँदैनन्, बरु छातीमा गोली थाप्न तयार छन्। युवाहरू जागे, टुँडी खेलमा मात्रै जागेनन्, देशभरि नै जागे र यी पुराना बुढाखाडा मुलुकमा विकास नगर्ने, आफू मात्रै हसुर्नेहरूका दिन सकिए। काङ्ग्रेस भनेकै शेरबहादुर देउपा र आर्जु राणा त्यो उनीहरूकै वरिपरि मात्रै घुमो, अरू भनेका दुलाभित्र पस्ने पानी मरुवा जस्तो देखेँ मैले। उहाँको योगदान भनेको चाहिँ ठुलो नेताको श्रीमती भएर, उहाँ ठुलो नेताको श्रीमती हो, त्यसकारण भुटानी शरणार्थी प्रकरणमा हत्कडी लाग्नुपर्ने ठाउँमा उपप्रधान परराष्ट्र मन्त्री हुनुभयो।
होइन श्रीमती, हजुर
हुँदा हुँदा तालमेल मिलो भने मुलुकको प्रधानमन्त्री होइन भनेदेखि त्यत्रो भ्रष्टाचारको केस भइरहेछ। अहिले इन्ट्रेस्ट बाजिएको मन्त्री नै हुनु नहुने हो। अहिलेको ऊर्जा मन्त्री हाइड्रो पावरको मालिक रहेछ।
हो त सर,
ऊ कसरी ऊर्जा मन्त्री बन्यो? उसले त स्काउटको जग्गा सकेको रहेछ, उसलाई हत्कडी लाउन भनेर अघिल्लो सरकारले फाइल ठिक्क पारेको थियो।
हो त। अनि
भनेपछि त्यसलाई मन्त्री बनाइयो किन? भनेपछि यो सरकार त सकियो, यो सरकारलाई त गौरा माताले सकिदिनु भयो। काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस नै प्रतिपक्षी जस्तो भएको छ सरकारमा पनि। भनेपछि आफ्नो आयु लामो छैन।
रवि लामिछानेलाई चाहिँ दोषी देखाउनको लागि अगाडि बेजोडले अगाडि लागेका छन् यति बेला गगन थापा।
गगन थापाबाट माखो मर्छ भन्ने कुरा पत्याउँदिनँ म।
ए गगन थापा अब अविश्वासीय पात्र भइसक्यो।
सिद्धियो सिद्धियो, उनको राजनीतिक भविष्य नै सिद्धियो। हिम्मत गर, तिमीहरूले 60% पनि पुर्याउन सक्छौ। ब्ल्याङ्गै पार्टी फुटाएर सरकार गिराइदेऊ, संसदीय दलको नेता पनि फेर, पार्टीको सभापति पनि फेर। अहिले त गगन थापालाई यस्तो हो भन्दाखेरि त खुर्र भागेर पो हिँड्दा रहेछन्। अस्ति पत्रकारहरूले सोध्दै थिए जवाब दिनु पर्ला भनेर, तपाईँ नै हो केपी ओली होइन किर्ते ओली हो भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ भनेर सोध्दै थिए पत्रकारले।
हेर्नुहोस् त, हामी नै थियौँ सर एयरपोर्ट। हो, अहिले सम्माननीय भन्नुहुन्छ अहिले।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै यत्तिकै आशीर्वाद लिन जानुभएको थियो, गृहमन्त्री भेटिन्छ कि भनेर जानुभएको थियो यत्तिकै गर्न।
हो
आर्जु म्याडम र देउबाज्यूको कृपा बिना उहाँले भेट्नुहुन्छ र? प्रचण्डजीले के भन्नुभएको छ भने तिमीहरूलाई सदनबाट पनि सडकबाट पनि फालिदिन्छौँ, सजिलो छैन। यो मुलुक 52 साल फागुन 1 गतेदेखि उहाँको सेरोफेरोमा हिँडेको छ र युवाहरू पनि जागेको हुनाले र यिनीहरूले कैफियत गरेको हुनाले यिनीहरूको आयु छैन, दसैँ देख्न पाउँदैनन्।
होइन,
दसैँभन्दा अगाडि नै युवाहरूले फ्याँकिदिन्छन्।
दसैँभन्दा अगाडि नै यो सत्ता ढल्छ, यो सरकार।
अस्ति गौरा पर्वकै दिन ढलेको मान्नु न तपाईँले। अहिले त अब देउबाजी अस्ति भागेको देख्दाखेरि, त्यो गौरा पर्वमा भागेको देख्दा उहाँ पनि सुदूरपश्चिमकै मान्छे हो, गौराकै श्राप लाग्यो उहाँलाई, अति नै धेरै गरिस् तैँले भनेर श्राप लागेर भाग्नु भएको।
हो हो। ए
भ्रष्टाचारको 10 वर्ष हदम्याद राख्दैन, जन्म जन्मान्तर पनि खोज्न पाउनुपर्छ भन्ने।
यति बेला हामीसँग कुराकानी गर्नको लागि डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
सर, केही समय अगाडि मात्रै गौरा पर्वको अवसरमा टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध त्यहाँ ठुलै नाराबाजी भए। त्यहाँ त विभिन्न प्रकारको केपी चोर देश छोड, सेरे चोर देश छोड भन्ने प्रकारको नाराबाजी पनि भयो। के लाग्छ सर यहाँलाई, के भन्नुहुन्छ यो विषयमा?
हजुर, मैले पनि त्यो त्यहाँको सबै देखेँ। विभिन्न सञ्चार माध्यमहरूले, प्राय सबै सञ्चार माध्यमहरूले कभर गरेको थियो। म चाहिँ त्यहाँ जान पाएको थिइनँ, तर मैले घरमा बसी बसी सबै हेरेँ, त्यहाँको लाइभ प्रोग्रामहरू पनि हेरेँ।
हजुर।
सर्वप्रथम त गौरा पर्व भनेको एकदम महत्त्वपूर्ण रहेछ। विशेष गरी यो सुदूरपश्चिमतिर चाहिँ ज्यादा मनाइन्थ्यो, अहिले चाहिँ झन्डै झन्डै देशैभरि नै मनाइन्छ, एकदम महत्त्वपूर्ण रहेछ। र हामी पनि यहाँ तलतिर जगन्नाथ मन्दिरमा भेला भएर गौरा पर्व मनाउँछौँ, राम्रो हुँदो रहेछ।
हजुर।
र त्यसको उपलक्ष्यमा एक दिन ढिलो भए पनि सबैमा शुभकामना। तपाईँले ठिक भन्नुभयो, त्यहाँ त्यो स्थल चाहिँ पुरै भरिएको थियो।
यति धेरै मान्छेहरू थिए, मान्छेको सागर नै थियो। त्यो मान्छेको सागरबाट आएका नाराहरू भने चाहिँ कस्ता थिए भने केपी चोर देश छोड, सेरे चोर देश छोड भनेर पुरै युवाहरू आक्रोशित मुद्रामा उनीहरूले चाहिँ नाराहरू लगाइराखेका थिए।
हजुर,
भन्नुको मतलब 46 सालतिरका आन्दोलन भन्नुहोस्, 62-63 सालको आन्दोलन दोहोरियो, त्योभन्दा अझ खतरनाक भए जस्तो मलाई चाहिँ
हेर्नुहोस् त, प्रत्यक्ष रूपमा यसरी एट्याक गर्न थाले होइन सर?
प्रत्यक्ष रूपमा अगाडि नै पूर्व प्रधान, दुईटै पूर्व प्रधान, एकजना त अहिलेको प्रधानमन्त्री, अर्को चाहिँ पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे।
अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री,
अनि अब पूर्व प्रधानमन्त्री पाँचचोटि जो प्रधानमन्त्री भइसक्नु भएको थियो उहाँले त भन्नु पनि भयो, म तिमीहरूलाई ठिक पार्छु, म है।
त्यसको अर्थ के होला सर? हेर्नुहोस् त, उहाँले त यति धेरै रिसाउनु भएको छ कि त्यहाँको त्यो जनलहर, त्यहाँको त्यो नाराबाजी सुन्दाखेरि यति धेरै रिसाउनु भएको छ कि तिमीहरूको कल्चर यही हो, तिमीहरूले सिकेको राजनीतिक संस्कार यही हो, तिमीहरूलाई म ठिक पार्छु पो भन्नुभएको छ त उहाँले त।
हजुर हजुर हजुर
यसको अर्थ के होला सर?
हो भनेपछि उहाँहरूलाई चाहिँ ब्रह्म लुट गर्न दिइराख्नु पर्यो, उहाँहरूलाई चाहिँ पटक पटक प्रधानमन्त्री भइराख्न दिइराख्नु पर्यो, उहाँहरूलाई चाहिँ थुप्रै वैभव थुपार्न दिनु पर्यो, देशभरिका युवाहरूलाई बिक्री गरेर मुलुकलाई चाहिँ कङ्गाल पार्ने, युवा विहीन पार्ने दिनु पर्यो, भ्रष्टाचार गर्न दिनु पर्यो, उद्योग कल कारखाना नष्ट पार्न दिनु पर्यो, शासन सत्ता उहाँहरूको हातबाट चाहिँ अरूले लान पाइएन, उहाँहरूको बिर्ता ठान्नु भएको थियो उहाँहरूले। तर युवाहरूको
ए प्रधानमन्त्री पद उहाँको यो जुन अहिले उहाँहरू जुन ठाउँमा हुनुहुन्छ आफ्नो सत्ता चाहिँ आफ्नो बिर्ता, आफ्नो बाउको बिर्ता जस्तो गर्नुभएको छ।
सत्तामा हो बाउको बिर्ता, सत्ता उहाँहरूले बाउको बिर्ता ठान्नुभयो र उहाँले के भन्नुभयो भने म ठिक पार्छु तिमीहरूलाई भन्नुभयो।
ए
भन्नुको मतलब पुलिस प्रशासन त उहाँहरूको हातमा छ नि त, भनेपछि ठिक पार्छु भन्नुभयो। तर यो कुरा नबिर्सिए हुन्छ, टुँडी खेलमा मात्रै होइन, देशभरि नै यसै गरी युवाहरू जागेका छन्। संसारभरि तपाईहरूले बिक्री गरेका युवाहरू 1 करोड युवाहरूको भोइस पनि त्यही हो, बाहिरबाट पनि त्यही भोइसलाई सपोर्ट गरियो। स्याबास, म त्यहाँ भए जस्तै भयो, युवाहरूले ठिक बोले, जाग, हामी पनि तिमीहरूसँगै छौँ भनेर सम्पूर्ण युवाहरूको एकबद्धता देखियो।
हेर्नुहोस् त, बालेन शाह जिन्दाबाद, भीम रावल जिन्दाबाद भनेको सुनियो त्यहाँ, होइन?
हो सुन्यो, ब्याकग्राउन्डमा सबै त्यही थियो, बालेन्द्र शाह जिन्दाबाद, भीम रावल जिन्दाबाद, नयाँ पुस्ताहरू, अब नयाँ पुस्ताहरू आऊ भनेको यो आउटडेटेड पुस्ताहरू यिनीहरूले बिर्ता ठानेर बाँचिन्जेलसम्म चाहिँ प्रधानमन्त्री हुने, पार्टीको लिडरसिप पनि नछोड्ने, प्रधानमन्त्री पनि नछोड्ने, उसले उसलाई दिने, उसले उसलाई दिने, उसले उसलाई दिने, बाँडी चुडी खाने जुन उनीहरूले बिर्ता ठानेका थिए।
नयाँ पुस्ताहरूलाई जिन्दाबाद भन्नु भइरहेछ उहाँहरूले जो स्वतन्त्रबाट आएका छन्।
गौरा पर्वको आशिष लाग्यो हामीलाई, गौराको माता गौराको हामीलाई चाहिँ आशिष लाग्यो र युवाहरू जागे। टुँडी खेलमा मात्रै जागेनन्, देशभरि नै जागे र यी पुराना बुढाखाडा मुलुकमा विकास नगर्ने, आफू मात्रै हसुर्नेहरूका दिन सकिए। यही कुरा हामीले बुझ्यौँ। खबरदार, तपाईँले भन्नुभयो म ठिक पार्छु भन्नुभयो, भर्खरै
त्यसको अर्थ के होला सर? के म पुलिस प्रशासन हाम्रो हातमा छ, हामी तपाईँहरू विरुद्ध जाइ लाग्छौँ, गोली चलाउँछ भन्ने अर्थ पनि हुन सक्ला, त्यो पनि हुन सक्ला है सर?
हो नि, हो म ठिक पार्छु, के के बोल्दै गर्छ बोल्दै यस्तै तिमीहरूले यही सिकेको हो भनेर अर्थी उपदेश दिँदै हुनुहुन्थ्यो। भन्नुको मतलब आर्मी पुलिसहरू सबै उहाँसँगै छन्, उनीहरूलाई भनेर तिमीहरूका ढाड भात्न लगाइदिन्छु, अझ बेसी बोल्यौ भने गोली हानिदिन्छु भनेको होला, ठिक पार्छु भनेको त्यही हो।
सायद सायद
त्यस्तै गरेर बङ्गलादेशको प्रधानमन्त्रीको हिजो अस्तिकै कुरा हो, 2/3 उहाँसँग पनि थियो, सेना उहाँसँग पनि थिए, प्रहरी उहाँसँग पनि थिए, सुरक्षा निकाय सबै उहाँसँगै थिए।
हो।
मुलुक छोडेर भाग्नु पर्यो।
हेर्नुहोस्
सबै जनता उठेपछि, सबै जनता नेपाल देशभरिका जनता उठेपछि न सैनिकले गोली चलाउँछ, न सुरक्षा निकायले गोली चलाउँछ, न लाठीचार्ज गर्छ। ऊ मूक दर्शक बनिदिनुपर्छ, किनभने सबैलाई मार्न सकिँदैन। त्यो बेला तपाईहरूले भाग्ने हेलिकप्टर भेट्नुहुन्न, हेर्दै जानु। यदि युवाहरूलाई तपाईहरूले बिस्क्याउनु भयो, मुलुकमा लुटतन्त्र मात्रै मचाइराख्नु भयो भने अहिलेका युवा जागिसके, रोक्नै सक्नुहुन्न।
हेर्नुहोस् त सर, गौरा पर्वको दिन भगवान्लाई साक्षी राखेर उहाँहरूले जुन प्रकारको आन्दोलन त्यहाँ नाराबाजी गर्नुभयो नि, हरिबिजोग देख्यो त्यहाँ पूर्व प्रधानमन्त्री।
ओ हजुर, भागे उनीहरू, भागे नै पछि
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको हरिबिजोग देखियो होइन सर?
हरिबिजोग।
त्यस्तो हरिबिजोग अहिलेसम्म 46मा पनि देखिएन। किन म त 46तिर पनि 36 सालदेखि नै आन्दोलनमा हिँडेको मान्छे हो, म पनि 46तिर पनि 62 63तिर त झनै हिँडेको मान्छे हो।
हजुर,
तर त्यस्तो अहिलेको जुन किसिमको विद्रोह थियो, यो विद्रोह युवाहरू, सम्पूर्ण युवाहरू एक ढिक्का भएको देखियो, पार्टीभन्दा माथि उठेको देखियो, बङ्गलादेशको भन्दा पनि खतरनाक स्थिति नेपालमा आउने पनि देखियो।
नजिकैको छिमेकी देश बङ्गलादेशबाट सिकेछन् केही कुरा चाहिँ।
बङ्गलादेशबाट सर्लक्कै सर्यो देशैभरि। अहिले त त्यो टुँडीखेलको मात्रै हामीले देख्यौँ। तपाईँले पूर्वदेखि पश्चिमसम्मको राय बुझ्नुभयो, जनताको अभिमत बुझ्नुभयो भने शेरबहादुरजीले थर्काउँदैमा कुनै पनि युवा डराउँदैनन्, बरु छातीमा गोली थाप्न तयार छन्। केपीजीले धम्क्याउँदैमा थर्काउँदैमा कोही पनि युवाहरू दब्नेवाला छैनन्। सबै युवाहरू एकजुट भइसके र ती युवाहरूलाई देशभरिका सबै न्यायप्रेमीहरूले साथ दिएका छन्।
भनेपछि युवाहरू जागेकै हुन्छ र अब चाहिँ यहाँलाई देख्नुभयो जस्तो
जागे जागे जागे, अब रोक्न सकिँदैन। बल्ल जागे, ढिलो जागे, तर खतरनाक तालले जागे, एक ढिक्का भएर एकदम आवश्यक थियो।
यो हाम्रो देशमा यो आवश्यक थियो होइन त सर? अब अहिलेलाई हेर्दाखेरि किनभने भ्रष्टाचार देशभरि फैलिएका थिए, हरेक कुनामा, स्थानीय तहदेखि लिएर साना साना ठाउँमा, हरेक ठाउँमा भ्रष्टाचार।
हजुर हजुर हजुर, सबै ठाउँमा माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई कारबाही नगर्ने, बरु के गर्ने भने 5 वर्षको हदम्याद ल्याउने,
हेर्नुहोस् त
5 वर्ष त्यसपछि चाहिँ केही पनि नहुने। सहकारी ठगहरू एमाले र काङ्ग्रेससँग निकट छन् अरे, माओवादीसँग पनि निकट छन् भन्ने सुनिन्छ।
सर, जस्तो यहाँ यो हदम्यादको कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी 5 वर्षसम्म भ्रष्टाचार गरेको 5 वर्ष पछाडि चाहिँ कोल्याप्स हुने, च्यातेर फालिने भन्ने कुरा छ नि।
हो त्यो भनेपछि हजुर
हेर्नुहोस् त, यो कुरा सदनमा जुन विषय बनाएर बोलिराख्नु पर्ने कुरा हो, खास यो त यो लाई त च्यातेर टोकरीमा फालिदिनु पर्ने कुरा होइन यो अलरेडी नै।
होइन, युवाहरूले च्यातिहाल्छन्, यो पास गरौँ न, आगो लगाइदिन्छन्।
हेर्नुहोस् त,
किन भन्नु न, भ्रष्टाचार कसैले गरेको छ भने 5 वर्ष 10 वर्ष हदम्याद लाउन पाइँदैन, 50 वर्ष होइन 500 वर्षपछि भए पनि खोज्न पाउनुपर्छ, पुस्तौँ पुस्तासम्म खोज्न पाउनुपर्छ भ्रष्टाचार गरेको।
पुस्तालाई पनि खोज्नुपर्छ पुस्तौँ वर्षसम्म।
र यो पास हुँदैन। किन भन्नु न, रासोपाले आगो बालिगो, राप्रपाले आगो बालिगो, र काङ्ग्रेसको केदार नरसिंह हुनुहुन्छ नि पूर्व मन्त्री, उहाँले नै भनिसक्नुभयो 50 वर्षपछि भए पनि भ्रष्टाचार गरेको छ भने खोजी नीति गर्न पाउनुपर्छ, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हुँदैन भनेर काङ्ग्रेसले पनि मानेको छैन।
हजुर हो,
काङ्ग्रेस नै अहिले सरकारको प्रतिपक्षी भएको देखिएको छ,
काङ्ग्रेसभित्रै अहिले प्रतिस्पर्धा द्वन्द्व चलिरहेको छ।
द्वन्द्व चलिराखेको छ। त्यसकारण यो पासै हुँदैन। भले एमाले चाहिँ के चाहन्छ भने यो पास भइहालोस्, त्यसपछि भ्रष्टाचारको कुरो सकिन्छ। अहिलेसम्म चुसेर खाएको, अहिलेसम्म भ्रष्टाचार गरेर खाएको आनन्दसँग खान पाऊँ भन्ने दिवा सपना देखेको होला। गरिबको आँसु र पसिना तपाईँहरूले खान सक्नुहुन्न।
जस्तो सर, यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको आक्रोश चाहिँ मिडियाहरूमा एकदमै धेरै देखिन्छ। जस्तो राष्ट्रिय एउटा राष्ट्रिय टेलिभिजनमा पनि केही समय अगाडि जसरी साझा सवालमा उहाँको जुन प्रकारको एउटा त्यहाँ देखिएको थियो होइन, सागर ढकालसँगको मुखामुख विद्या चापागाईले त्यो एउटा साझा सवाल चलाउँदै गर्दाको होइन, किन सर उहाँ यसरी उग्र हुनुहुन्छ सर, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, हो हो, हजुर। होइन, यस्तो हुन्छ, अलिकति यो एज फ्याक्टर पनि हुन्छ क्या।
ए
मान्छेहरू चाहिँ अब 75 प्लस 70 प्लस भइसकेपछि चाहिँ उनीहरू चाहिँ कुरो उल्टो बुद्धिने, अनि सही कुरा कसैले उठाएको छ भने पनि झर्किने, होइन, त्यस्तो टाइपको एउटा त्यो पनि भएको हुनसक्छ।
ए ए हजुर
एउटा सिनाइल अब ब्रेनको डिजेनेरेसन पनि अलिकति भएको हुन पनि सक्छ। अथवा उहाँहरूले चाहिँ के ठान्नुभयो भने उहाँहरू जस्तो बाठो यो मुलुकमा, उहाँहरू जस्तो बाठो चलाख कोही पनि छैन, यो मुलुक चाहिँ उहाँहरूको बिर्ता हो, उहाँहरूले जे गरे पनि हुन्छ, युवाहरूलाई बिक्री गरे पनि भयो, कल कारखाना सके पनि भयो, गाउँघर रित्तो पारिदिए पनि भयो, उहाँहरूले मात्रै हो मोज मजा गर्ने, अगाडि र पछाडि लावा लस्कर सेना र प्रहरीका सुरक्षा लिएर हिँड्ने। अनि त्यसपछि श्रीमतीजीलाई भुटानी शरणार्थी प्रकरणमै हत्कडी लाग्न आँटो भनेपछि, गिरिबन्धुमा मलाई हत्कडी लाग्न आँटो भनेपछि मध्यराति गएर उहाँहरूले सत्ता समीकरण गर्नुभएको छ। यदि काङ्ग्रेस पार्टीभित्र पानी मरुवा नभइदिएका भए, साँच्चीकै आमाको दुध खाएका छोराछोरी त्यहाँ कोही भइदिएको भए विद्रोह बोलिसक्थे।
हजुर
भले काङ्ग्रेसमा त्यो देखिएन। काङ्ग्रेस भनेकै शेरबहादुर देउपा र आर्जु राणा देउबा मात्रै रहेछन्।
को वरिपरि घुमिरहेको जस्तो देखियो।
त्यो उनीहरूकै वरिपरि मात्रै घुमो, अरू भनेका दुलाभित्र पस्ने पानी मरुवा जस्तो देखेँ मैले। होइन भनेदेखि त्यत्रो भ्रष्टाचारको केस भइरहेछ। अहिले इन्ट्रेस्ट बाजिएको मन्त्री नै हुनु नहुने हो। अहिलेको ऊर्जा मन्त्री हाइड्रो पावरको मालिक रहेछ।
हो त सर,
ऊ कसरी ऊर्जा मन्त्री बन्यो? उसले त स्काउटको जग्गा सकेको रहेछ, उसलाई हतकडी लाउन भनेर अघिल्लो सरकारले फाइल ठिक्क पारेको थियो।
हो त अनि।
भनेपछि त्यसलाई मन्त्री बनाइयो किन? भनेपछि यो सरकार त सकियो, यो सरकारलाई त गौरा माताले सकिदिनु भयो र नेपाली सम्पूर्ण नेपाली युवाहरूमा नयाँ इनर्जी हालिदिनु भयो। सबै युवाहरू युनाइटेड भइसके र संसारभरि रहेका युवाहरू पनि युनाइटेड भइसके र अरू सबैले आशीर्वाद दिइसके। आमा बुवाहरूले जाग जाग जाग, यी भ्रष्टहरूलाई खेद र यिनीहरूले कमाएको सम्पत्ति पनि फिर्ता ल्याऊ, विदेशमा लुकाएको छ भने पनि ल्याऊ, किनभने यो मुलुक यिनीहरूको बिर्ता होइन।
हजुर, जस्तो सर यति बेला पार्टीहरू मिलेर अगाडि बढ्नुपर्ने बेलामा यति बेला काङ्ग्रेसभित्रै प्रतिस्पर्धा छुटपुट भइरहेको छ। जस्तो यति बेला चाहिँ महामन्त्रीहरू, काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश के भन्छ शेखर कोइराला, उहाँहरू चाहिँ अब पार्टी सभापति बन्ने होडबाजीमा अगाडि लागिरहेका छन्। यो 13औँ र 14औँ महाधिवेशन सकिसके पछाडि चाहिँ पार्टीको विधान अनुसार शेरबहादुर देउबा फेरि पनि सभापति हुन नपाउने भन्ने लेखिएको रहेछ।
होइन, मलाई पनि हजुर हजुर
तर शेरबहादुर देउबा चाहिँ महाधिवेशन गर्नको लागि मानिरहेका छन् यति बेला।
हो, अब सुन्नु, त्यो लेखेको छ, त्यसकारण उहाँले फेरि उठ्न नपाउने देखिन्छ। तर काङ्ग्रेस भनेकै अहिले बीपीको काङ्ग्रेस छैन, गणेशमानजीको काङ्ग्रेस छैन, किसुनजीको काङ्ग्रेस छैन। अहिलेको काङ्ग्रेस भनेको शेरबहादुर देउपा र आर्जु म्याडमको काङ्ग्रेस हो। उहाँहरूको छोराले 5 वर्षको अवधिमा अरबौँको जग्गा जोडेको छ। त्यस्तो चाहिँ काङ्ग्रेस हो, त्यस्तो चाहिँ काङ्ग्रेस हो।
84 अर्ब।
त्यसकारण आफू सभापति नहुने जस्तो भइयो अथवा आफ्नो श्रीमती सभापति नहुने जस्तो भयो भने महाधिवेशन हुनै दिनुहुन्न उहाँले।
होइन, महाधिवेशन त अहिले पनि शेरबहादुर देउबाले त स्वीकार्नु भएको छैन,
हो, उहाँले महाधिवेशन साधिवेशनलाई लात हान्नुहुन्छ, किनभने अरू बोल्न सक्दैनन्, चुइक्क पर्छन्, दुलाभित्र पसिहाल्छन्। होइन भने काङ्ग्रेसका महामन्त्रीहरू थिए, गगन थापा थिए, विश्वप्रकाश थिए, डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो, शेखर कोइराला हुनुहुन्थ्यो, सुजाताहरू थिए, चन्द्र भण्डारीहरू लगायतका कति छन् काङ्ग्रेसमा, खोइ त उनीहरू त खोइ अगाडि आउन दिएका।
खोइ त अगाडि आउन दिएका होइन सर।
भनेपछि आर्जु म्याडम चाहिँ गरुड हुनुभयो भने अरू काङ्ग्रेसहरू सर्प जस्तो भए, लर्याक लुरुक परेको देखियो।
सभापतिको श्रीमती भएको कारणले गर्दाखेरि नै उहाँ त्यो स्थानमा हुनुहुन्छ, हेर्नुहोस् त, होइन श्रीमती।
हो, उहाँको योगदान भनेको चाहिँ ठुलो नेताको श्रीमती भएर, उहाँ ठुलो नेताको श्रीमती हो।
हजुर,
त्यसकारण भुटानी शरणार्थी प्रकरणमा हतकडी लाग्नुपर्ने ठाउँमा उपप्रधान परराष्ट्र मन्त्री हुनुभयो। हुँदा हुँदा तालमेल मिल्यो भने मुलुकको प्रधानमन्त्री नै हुनुहुन्छ।
अख्तियारमा उजुरी परिसक्दा छानबिनका लागि पनि बोलाइएन।
कहाँ बोलाउनु उहाँलाई?
खोइ त सर, खोइ हाम्रो कानुन खोइ।
मन्जु खाँडलाई पनि बोलाउनु पर्थ्यो, ऊ पनि फुइँ लगाउँदै हिँडिराखेकी छन्। तर मुलुक प्रेमी, न्याय प्रेमी सरकार पनि बन्छ यो मुलुकमा। तपाईँहरूको फाइल जिउँदैछ, खोजिन्छ, हेर्दै जानु होला।
जस्तो यति बेला अब गगन थापा र शेखर कोइरालालाई चाहिँ शेरबहादुर देउबाले दुई महामन्त्रीहरूलाई छलफलको लागि बोलाउनु भएको छ। तर उहाँहरूले चाहिँ भित्रभित्रै मिडियामा के भनिरहनु भएको छ भने जस्तो 84सम्ममा चाहिँ शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर पार्टी सभापति चाहिँ गगनले हाँक्ने भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ सर। उहाँहरूको त्यो उहाँहरूले टिप्पणी नै गर्नु त्यो भन्नु नै भएको छ। के लाग्छ सर, यो सम्भव होला अहिले शेरबहादुर रहेसम्म?
काङ्ग्रेसमा त्यति शेरबहादुर देउपा रहँदासम्म काङ्ग्रेसमा अरू कोही चुइक्कै बोल्छन् जस्तो रहन्छ र काङ्ग्रेसमा कोही होलान् भन्ने लागेको थियो, सबै पानी मरुवा मात्रै रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, मेरो आफ्नो इम्प्रेसन। होइन भने त्यत्रो व्यथिति भइरहेछ, 5चोटि प्रधानमन्त्री भइसक्यो, 6चोटि उही हुने, 7चोटि उही हुने, पार्टीको सभापति पनि उही, संसदीय दलको नेता पनि उही, हुनेवाला प्रधानमन्त्री पनि उही, उसले प्रधानमन्त्री उसलाई दिन्छ, उसले प्रधानमन्त्री उसलाई दिन्छ। मध्यराति गएर थापाका घरमा जब समीकरण बदलियो त्यसको भोलिपल्ट काङ्ग्रेसले आगो बाल्नु पर्थ्यो, किनभने काङ्ग्रेसका महामन्त्रीहरूको जानकारी बिना समीकरण बन्यो।
हेर्नुहोस् त, व्यक्ति
भनेपछि काङ्ग्रेसको मन्त्री हुनुको अर्थ के रह्यो?
शेरबहादुर देउबा एक्लै गयो भनौँ न, पार्टीलाई लिएर गएनन्, त्यहाँ पार्टीलाई बोकेनन्।
एक्लै गए श्रीमती बोकेर, पार्टीलाई त लात हानिसके नि, पार्टीलाई लात हानिसके र लात खपेर बसे महामन्त्रीहरू, किनभने ती महामन्त्रीहरू र अरू पक्षहरू यो भएन, हाम्रो जानकारी छैन, समीकरण बदलिनुभन्दा पहिला पार्टीभित्र छलफल हुनुपर्थ्यो भनेर कुरो उठाउन सक्दैनन् भने उनीहरू त दुलाभित्र पसे र उनीहरू फेरि बोल्न सक्लान्, फेरि बाहिर निक्लिन सक्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
पानी यहाँले त भनिहाल्नुभयो पानी मरुवा भनेर।
काङ्ग्रेसमा त्यो दम रहेन रहेछ। पानी मरुवा नै देखेँ मैले चाहिँ, किनभने जानकारी बिनै सत्ता समीकरण भयो भने ती महामन्त्रीहरूको भविष्य के होला र?
के अर्थ खोइ बोल्नै पाउँदैन रहेछ त, बोल्नै सक्दैन रहेछ नि त, होइन?
अब आर्जु म्याडमले कचक्कै पारिहाल्नु भयो नि उहाँहरूलाई, बोल्नै सक्दा रहन्छन्, आवाजै निकाल्न सक्दा रहन्छन्। हिजो अस्ति रवि थापालाई चाहिँ मसँग भ्रष्टाचारका सहकारी ठग रवि लामिछानेलाई चाहिँ हिजो बुरुक बुरुक उफ्रिँदै थिए।
रवि लामिछानेलाई
अहिलेका गृह मन्त्री पनि, घडी काट्न लागेका माननीय ज्यू पनि बुरुक बुरुक उफ्रिनुहुन्थ्यो, जीबी राईले जीबी राईले भनेर।
कैदीहरू पनि छन् भन्छन् धेरैले त्यहाँ त, होइन?
कैदीहरू पनि छन्। भनेपछि जीबी राई अब तिमीहरूले ल्याउ न त खोजेर, जीबी राई ल्याएपछि सबै कुरा खुल्छ, तिमीहरूसँग त प्रमाणै रहन्छ, प्रमाण बिना किन 2 महिना संसद अवरोध गर्यौ? प्रमाण बिना तिमीहरूले किन भइराखेको गृहमन्त्रीलाई त्यही संसद भवनमै ठग भन्यौ? भनेपछि
हेर्नु न, केही समय अगाडि मात्रै गगन थापाले फेरि पनि भन्नुभयो सर, यदि रवि लामिछानेलाई सहकारी प्रकरणमा दोषी हो भनेर पुष्टि गर्न सकिन भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ गगन थापाले त।
हजुर होइन, उहाँले राजनीति
अहिले गगन थापा पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ दोषी देखाउनको लागि अगाडि बेजोडले अगाडि लागेका छन् यति बेला शेरबहादुर गगन थापा।
उहाँले बरु पश्चिमबाट घाम झुल्केला पत्याइदिउँला, गगन थापाबाट माखो मर्छ भन्ने कुरा पत्याउँदिनँ म।
ए गगन थापा अब अविश्वसनीय पात्र भइसक्यो।
सिद्धियो सिद्धियो, उनको राजनीतिक भविष्य नै सिद्धियो। उनको मात्रै होइन, काङ्ग्रेसको आर्जु म्याडमको भाग्य चम्क्यो, शेरबहादुर देउवाज्यूको भाग्य चम्क्यो, उहाँहरू बाँचिन्ज्याल अरू काङ्ग्रेसहरू सिद्धिए, कोही पनि रहन्छन् भन्ने देखियो।
काङ्ग्रेस गगन थापा त काङ्ग्रेसतिर पनि पुच्छर भइसके हो।
काङ्ग्रेसको पुच्छर भइसक्यो, ऊ त दुलाभित्रै पसे। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले ओपन च्यालेन्ज गरेको थियो, मेरो प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन्छु, यदि प्रमाणित गर्न सकेनौ भने तिमीले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर ओपन च्यालेन्ज दिएका थिए।
तिमीले लिनुपर्छ गरेका थिए, तर गगनले एक्सेप्ट गरेका छन्।
त्यो एक्सेप्ट गरे र नै अहिले उद्योगी भए, सन्यासी भए नि त, बोल्दैनन् नि, अहिले त दुलाभित्र छन्। मैले सुनेको कमण्डलु बनाउने कहाँ हो, गेरु वस्त्र पाउने कहाँ हो, सन्यासी हुने कसरी हो, त्यता जान्छन्।
ए अब साधुको भेषमा निस्किने भए जस्तो होइन?
काङ्ग्रेस पार्टीको महामन्त्रीको अस्तित्व विहीन जस्तो देखियो।
हजुर, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अब महिला प्रधानमन्त्री बनाउने भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर,
विशेषतः आर्जु देउवा, डाक्टर आर्जु देउवालाई नै उहाँले सङ्केत गर्नुभएको हो कि होइन?
हो, त्यो पक्का हो, यो रियल कुरा हो। उहाँले मनमा जे छ त्यही कुरा भन्नुभएको हो। उहाँले किन भन्नुभयो भने काङ्ग्रेसको बैशाखी टेकेर काङ्ग्रेसको सबैको होइन, शेरबहादुर देउवाजीको बैशाखी टेकेर आफू प्रधानमन्त्री भइरहेछ। काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस नै प्रतिपक्षी जस्तो भएको छ सरकारमा पनि। भनेपछि आफ्नो आयु लामो छैन, किनभने रासोपाले पनि मान्दैन, राप्रपाले पनि मान्दैन, माओवादीले त ओपन च्यालेन्ज गरिदियो।
हो।
माओवादीले के भनेको छ भने, प्रचण्डजीले, माओवादी केन्द्रले प्रचण्डजीले के भन्नुभएको छ भने, तिमीहरूलाई सदनबाट पनि सडकबाट पनि फालिदिन्छौँ, सजिलो छैन। यो कुरो उहाँले भनिसक्नुभयो।
निर्धक्क भएर हेर्नुहोस् त प्रचण्ड यति बेला अगाडि बढिरहेका छन्।
अगाडि बढेका छन्
अब यो सरकारको आयु छैन भनेर मनमा नै उहाँले त घिउसँग मनको लड्डु खाइरहेको जस्तो पनि देखिन्छ होइन, लड्डु बाँडिरहेको जस्तो।
होइन होइन, मनको घिउको लड्डु म त्यत्तिकै खाएको भनेको होइन, रियल नै हो। किनभने पछिल्ला दिनमा जब टोपबहादुर रायमाझी जस्ता मान्छेहरू, महरा जस्ता मान्छेहरू लगायतका मान्छेहरूलाई फाइल खोल्दै हाल्दै गर्न लागे, जब विनोद चौधरी जस्ता मान्छेहरूलाई चलाउन हिम्मत गरे, जब कैलाश सिरुया जस्ता मान्छेहरूलाई चलाउने हिम्मत गरे, त्यसपछि प्रचण्ड पनि रवि पनि उनीहरूको गुम्न लागेको छवि भन्छ नि, त्यो हाइलाइट भएर अहिले चर्चाको शिखरमा छन्।
हो। हेर्नुहोस् त कता पुग्यो, हाइलाइट भयो होइन?
बरु यिनीहरूले चाहिँ गर्ने रहेछन् भनेर देशभरिका जनताको सिम्प्याथी चाहिँ उतापट्टि गएको हुनाले र युवाहरू पनि जागेको हुनाले र यिनीहरूले कैफियत गरेको हुनाले यिनीहरूको आयु छैन, दसैँ देख्न पाउँदैनन्। दसैँभन्दा अगाडि नै युवाहरूले फ्याँकिदिन्छन्।
दसैँभन्दा अगाडि नै यो सत्ता ढल्छ, यो सरकार।
अस्ति गौरा पर्वकै दिन ढलेको मान्नु न तपाईँले।
हो, यहाँले भन्नुभयो सर, कस्तो राम्रो ठ्याक्कै भन्नुभयो है। त्यो दिन जसरी उहाँहरूले अहिलेको सरकारमा रहेका व्यक्तिहरूको विरोध गर्नुभयो नि, प्रधानमन्त्रीले नै प्रधानमन्त्री देश छोड चोर भन्न थालिसकेपछि हेर्नु त सरकार त ढलेकै मानियो नि त, होइन?
हजुर, हो, सरकार ढलिसक्यो सिधै। केपी, मैले लगाएको आरोप होइन त्यो। त्यहाँ के सुनियो भने केपी चोर देश छोड, सेरे चोर देश छोड भनेर सम्पूर्ण युवाहरूले ताली बजाए र अनि पछि सोसियल मिडियामा हेर्दाखेरि संसारभरिका युवाहरूले बल्ल नेपालमा युवा जागेछन्, हामीले खोजेको त्यही थियो, हामी पनि तपाईँहरूसँगै छौँ, गो एहेड, यिनीहरूलाई फ्याँक्नुपर्छ, अब नयाँ जेनेरेसनका मान्छेहरूले लिडरसिप लिनुपर्छ, भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ, नेपालमा कल कारखाना उद्योग धन्दाहरू खोल्नुपर्छ, विदेश छोराछोरीलाई बिक्री गर्ने होइन, बरु बाहिर गएका छोराछोरीहरूलाई घरमा रोजगारीको अवसर दिनुपर्छ भनेर बाहिरबाट फिडब्याक आइसक्यो।
हो त। रोजगारीको अवसर यहाँ जुटाउनु पर्यो। हजुर,
उनीहरूको तालु ओठ सुको र त्यो दिन त्यो सभाबाट भागेछन् नि यिनीहरू, थाहा पाउनुभयो?
भागे नि सर, निन्द हराम भयो नि त्यो दिन त उनीहरूको।
निधराम भएर यिनीहरूलाई त्यो दिन के रहेछ भन्ने मैले पछि अरू कोही युवाहरूबाट सुनेको, चारपट्टिबाट घेरेर त्यही दिन यिनीहरूलाई त्यहाँ पुरै अप्ठ्यारो स्थिति रहेछ।
ए
त्यो कुरो थाहा पाएर छिटो भागौँ छिटो भागौँ भनेर
शेरबहादुर देउवा त भागेको देखियो त।
होइन, भागे, भाग्नै पर्यो। नभाग्दाखेरि सबैले घेरे भने त्यहाँको पुलिस प्रशासनले सबैलाई त गोली हानेर मार्न सक्दैन, किनभने मार्नै मिल्दैन, मार्नै सक्दैन।
मार्न पनि त मिल्दैन सर कानुनी रूपमा।
यो
बङ्गलादेशमा हेर्नुहोस् त कसरी पुलिसको त्यो घेरा तोडियो, होइन?
ओ श्रीलङ्कामा पनि त त्यही भएको हो नि, राजापाक्सेसँग पनि त सेना थिएनन्, पुलिस थिएनन्, आखिरमा केही लाग्यो र सेनाले गोली नै उठाइदिएन।
हो
सबै जनता उठ्यो भने सेनाले गोली नै उठाउँदैन, सुरक्षा निकायले गोली नै उठाउँदैन, पुलिस प्रशासनले गोली नै उठाउँदैन, किनभने त्यत्रो मासलाई मारेरै सकिँदैन।
हो हो।
त्यसकारण त्यो उनीहरू भागेर गए। भन्नुको मतलब गौरा पर्वका दिनदेखि सत्ता ढल्यो, अबको सत्ता भनेको नेपाली युवामा आयो। युवामा, युवाहरू तपाईँहरू जाग्नुहोस्, तपाईँहरू मिल्नुहोस्, पार्टीभन्दा देश ठुलो सम्झिनुहोस्, भ्रष्टाचारीका पाता कस्नुहोस्, कसैसँग डर मान्नु पर्दैन मुलुकको लागि बोल्नको लागि, हामी पनि तपाईँहरूको पक्षमा छौँ।
हजुर, यति बेला सर यो सरकार ढल्ने त देखि नै सकियो, जस्तै यहाँले धेरै पटक प्रश्न पारिसक्नुभयो र विशेषतः काङ्ग्रेस फुटेको खण्डमा त सजिलै सरकार हुने भयो जस्तो, किनभने विश्वप्रकाश शर्मा, महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको छ कि 5 पटक 2 पटकभन्दा बढी मान्छे अब प्रधानमन्त्री हुन नपाउने भनेर उहाँले आवाज उठाइरहनु भएको छ सदनमा।
हजुर, सकिगयो सरकार त्यही दिन सिद्धिन्छ। हजुर
गगन थापाले पनि भनिरहनु भएको छ अब चाहिँ गठबन्धन गरेर चुनाव नलड्ने, लड्न नपाउने खालको नियम बनाऊ भनेर भनिरहनु भएको छ।
हजुर हजुर,
यसको विरोध गरिरहनु भएको छ काङ्ग्रेसका सभापतिले भने उहाँहरू बिचको फुट त अब उहाँहरूको बिचको फुट पनि भइसक्यो, फुटी पनि सक्यो उहाँहरू भन्दा फरक पर्दैन।
हो, उहाँको चाहिँ एक किसिमले काङ्ग्रेस फुटिसक्यो, खालि अब हिम्मत गर्छन् कि गर्दैनन् भन्ने कुरा हो।
हो
मुलुकको कजको लागि होइन, मुलुकको कजको लागि पार्टी फुटाउनु नै पर्छ भने पनि त्यो पार्टीले मुलुकै सक्न लाग्यो भन्ने कुरो बुझियो नि त। त्यस्तो हो भने बरु फुटाएर 40% त पुर्याइहाल्नुहुन्छ नि उहाँहरूले, 50-50 छ। अहिले त अब देउबाजी अस्ति भागेको देख्दाखेरि, त्यो गौरा पर्वमा भागेको देख्दा उहाँ पनि सुदूरपश्चिमकै मान्छे हो, गौराकै श्राप लाग्यो उहाँलाई, अति नै धेरै गरिस् तैँले भनेर श्राप लागेर भाग्नु भएको।
हो हो ए
त्यसकारण काङ्ग्रेसले अलिकतै पनि हिम्मत गर, यदि दम छ भने हिम्मत गर, तिमीहरूले 60% पनि पुर्याउन सक्छौ। ब्ल्याङ्गै पार्टी फुटाएर सरकार गिराइदेऊ, संसदीय दलको नेता पनि फेर, पार्टीको सभापति पनि फेर, बोली पनि छैन, बोली बुझिँदैन।
हो त।
लुम्बिनीमा गएर रियाल काटेर हातले पुसेको देख्दाखेरि तिमीहरूलाई घिन लागेन? काङ्ग्रेस भनाउँदाहरूलाई घिन लागेन?
हेर्नुहोस् त, जस्तो सर हेर्नु न, हाम्रो वृद्ध भइसकेको यो हाम्रो नागरिकहरूलाई चाहिँ 60 वर्षदेखि हरेक सरकारी जागिरहरूबाट पदमुक्त गराउने, उहाँको रिटायर गराउनुहुन्छ।
गराउनु पर्ने, रिटायर हुन्छौँ
तर नेता चाहिँ किन सर 70-72 वर्षमा पनि प्रधानमन्त्री हुन चाहिरहन्छ हौ?
80 वर्षपछि पनि बाचिन्ज्याल।
हेर्नुहोस् त, हेर्नुहोस् त,
अब हामीहरू युनिभर्सिटीको प्रोफेसर हो, म अझै 20 वर्षसम्म मजाले पढाइदिन सक्छु, तर म चाहिँ रिटायर हुनु पर्ने, उसले चाहिँ रिटायरै हुनु नपर्ने, बाचिन्ज्याल खानुपर्ने।
हो हो त, अनि हेर्नुहोस् त, पर्ने उसले चाहिँ हेर्नुहोस् त अझ देश चलाउने जस्तो त्यस्तो ठुलो संवेदनशील कुरा, त्यस्तो संवेदनशील कुरामा हेर्नुहोस् त।
देश चलाउने जस्तो ठुलो कुरा, संवेदनशील कुरामा उनीहरूले रिटायरै हुनु नपर्ने, अनि त्यो लुम्बिनीमा गएर संसारले हेरेको छ, उठ्न सक्दैन, अर्को प्रधानमन्त्रीले तानेर उठाइदिनु पर्यो, यसै गर्छ, र्याल काटेको छ, अनि त्यो र्याल हातले पुस्छ भनेपछि त्यो संसारभरिको बेइज्जत गर्ने मान्छेलाई सभापति मानिराख्न काङ्ग्रेसमा अलिकति पनि स्वाभिमान भइदिएको भए त्यतिखेरै जराकजुरुक उठ्नु पर्थ्यो।
बेइज्जत गर्नुभयो नि उहाँले।
मैले सुरुमै भने पहिलाका काङ्ग्रेस जस्ता राम लक्ष्मण जस्ता काङ्ग्रेसहरू रहेन रहेछन्, गगन थापाको पनि बोली मात्रै रहेछ। ल यही कुरामा अब उहाँहरूलाई मैले ओपन च्यालेन्ज गरेँ, हिम्मत गर्नुहोस्, दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन पाइँदैन भन्ने कुरामा अडान राख्नुहोस्।
राख्नुहोस्।
त्यसै गरेर अर्जुन नरसिंह केसीले भनेको मैले सुनेको हो, काङ्ग्रेसले यो भ्रष्टाचारको 10 वर्ष हदम्याद राख्दैन, जन्म जन्मान्तर पनि खोज्न पाउनुपर्छ भन्ने कुरो ल्याउनु भयो।
हो,
नेपाली काङ्ग्रेसका महामन्त्री र अरू चन्द्र भण्डारी लगायतका अरू जति पनि इमान्दार काङ्ग्रेसहरू कोही हुनुहुन्छ भने भ्रष्टाचार गरेको छ भने उसको हड्डीबाट पनि निकालेर, त्यसको हड्डीलाई निकालेर पनि रगत चुसेर भए पनि, किनभने त्यो गरिबको पैसा हो, गरिबको खुन पसिना हो, सहकारीका नाममा जम्मा पारेर उनीहरू मोज मस्ती गर्ने, गरिब रोएर हिँड्नुपर्ने, अनि काङ्ग्रेसका महामन्त्रीहरू चाहिँ चुइक्क पर्ने।
त्यसको रगत चुसेर भए पनि निकाल्नु पर्यो नि सर। हो।
भनेपछि अब तपाईँहरू उठ्न सक्नु भएन भने जसरी टुँडी खेलमा अस्ति गौरा पर्वका दिन युवा उठे, अरू उठ्छन्, तपाईँहरू हराउनु भयो।
हजुर।
र माओवादी केन्द्र प्रचण्डजीले त ओपन च्यालेन्ज दिएको छ, तपाईँहरूलाई सजिलो छैन, सजिलै चलाउन दिन्न भन्नुभएको छ र गिरी नै सक्यो सरकार।
हेर्नुहोस् न, अब एक प्रकारले हेर्ने हो भने त अब यो राजनीतिमा नेपालमा त प्रचण्डलाई त अब्बल राजनीतिज्ञ नै मानिन्छ। उहाँले पनि केही न केही भित्र चालिराख्नु भएको नै छ, शान्त त बस्नु भएको पक्कै पनि छैन, होइन?
अब्बल यो मुलुक 52 साल फागुन 1 गतेदेखि उहाँको सेरोफेरोमा हिँडेको छ, उहाँले नै गणतन्त्र ल्याएको हो।
हो।
यी जति पनि एजेन्डाहरू छन् सबै माओवादी केन्द्रका तात्कालीन माओवादीका एजेन्डा हुन्। त्यसका र माओवादी एक्लैले त्यतिखेर यो काङ्ग्रेस र एमालेलाई छुलछुल पारेको हो, गाउँघरमा बस्न नसकेर भागेर हिँड्थे यिनीहरू।
हेर्नुहोस् त।
अहिले त त्यति मात्रै छैन, नयाँ युवाहरू, पढे लेखेका युवाहरू रासोपा नै जन्मिसक्यो, छोटो अवधिमा 20-22 सिट जितिसक्यो र देशभरि सङ्गठन बनाउँदैछ,
हेर्नुहोस् त। अब स्थानीय तहमा पनि उहाँहरूले जाने भन्ने भइसक्नुभयो त, भइसक्नुभयो।
भाग लिन्छन्। त्यस्तै गरेर राप्रपाभित्र पनि एउटा अहिलेको हाम्रो जुन पार्टीको अध्यक्ष हुनुहुन्छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर भन्नुभएको छ, भ्रष्टाचारीहरूलाई उहाँले टिक्न दिनुहुन्न लाग्नु भएको छ।
हो।
उहाँ सँगसँगै म धेरै ठाउँमा हिँडेको छु, अमेरिकासम्म पनि सँगै हिँडेको मान्छे हुँ म उहाँसँग।
हो। राजेन्द्र लिङ्गदेनज्यूसँग।
र उहाँले चाहिँ मुलुकका एजेन्डा बोक्नु भएको छ, इमान्दार मान्छे हो।
हजुर।
उहाँ पनि लाग्नुभयो, रासोपा पनि लाग्यो, माओवादी पनि लाग्यो, अरू उठेका स्वतन्त्र युवाहरू पनि लागे।
अब माधव कुमार नेपाललाई पनि समेट्ने कुरा आइरहेछ।
माओवादी नेता झलनाथजीहरू त, प्रचण्डजीहरू त मिलिहाल्छन् नि, किनभने
अब त माधव त मिल्नु आवश्यक नै छ उहाँहरू बिच त।
उहाँहरू
हेर्नु न, काङ्ग्रेस पनि त अब जाने जस्तो देखिसक्यो त सर। हेर्नु त, छाटकाट सुरु भएन त सर।
त्यो हुने बित्तिकै अर्को सरकार बनिगयो, उनीहरूले हिम्मत गरेको एकै दिनमा सरकार फेरिन्छ।
भनेपछि जुन जसरी उहाँहरूले 25वटा फाइल खोल्नु भएको थियो नि योभन्दा अगाडिको सरकारले, त्यो फाइलको अन्त्य चाहिँ काम सकेरै गर्नुभयो उहाँहरूले, होइन?
हजुर, हो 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 हो
हजुर सर, यति बेला अब हामी अन्तिममा आउनेछौँ, हामी अर्को एपिसोडमा कुराकानी पनि गरौँला। जस्तो रवि लामिछानेले अस्ति लगभग सहकारी प्रकरणमा लगभग उहाँले 9 घन्टा बयान दिइसके पछाडि जसरी उहाँले भन्नुभयो नि बाहिर आएर पत्रकारहरूलाई भन्नुभयो कि यदि 106 दिन भइसक्यो, खोइ त गगन थापाले यदि प्रमाण देखाउन छ भने ल्याउनुहोस् न, म पनि योबाट मुक्त हुन चाहन्छु भनेर कति निडर आत्मविश्वासको साथ बोल्नु भएको छ।
हजुर, ओ ओ
तर गगन थापा खोइ त सर, हेर्नुहोस् त, प्रमाण देखाउनु पर्दैन यत्रो भन्दाखेरि उहाँले छ भने।
ओ अहिले त गगन थापालाई यस्तो हो भन्दाखेरि त खुर्र भागेर पो हिँड्दा रहेछन्। अस्ति पत्रकारहरूले सोध्दै थिए जवाब दिनु पर्ला भनेर, तपाईँ नै हो, केपी ओली होइन किर्ते ओली हो भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ भनेर सोध्दै थिए पत्रकारले।
हेर्नुहोस् त, हामी नै थियौँ सर एयरपोर्ट। हो, अहिले सम्माननीय भन्नुहुन्छ अहिले।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै यत्तिकै आशीर्वाद लिन जानुभएको थियो, गृहमन्त्री भेटिन्छ कि भनेर जानुभएको थियो यत्तिकै गर्न।
हो
आर्जु म्याडम र देउपाज्यूको कृपा बिना उहाँले भेट्नुहुन्छ र, त्यसकारण यत्तिकै भन्दै जाने अनि पत्रकारले सोध्लान् भनेर खुर्र कुदेर गाडीभित्र पस्ने, मानौ मुसो बिरालोसँग डराएर दुलाभित्र पसे जस्तो देखेँ है मैले चाहिँ।
हो हजुर, यहाँले स्पष्ट पारिदिनु भयो है सर।
हजुर, मैले त त्यस्तो देखेँ। हिम्मत छ अगाडि बढ, होइन भने दुलाभित्र पस अथवा सन्यासी भएर हिँड, अबको एज भनेको निष्फिक्री मुलुकलाई माया गर्ने इमान्दार युवाहरूको देश हो। उनीहरू जागिसके। अब न शेरबहादुर देउपाको धम्कीले डराउँछन्, न केपी ओलीको धम्कीले डराउँछन्। शेरबहादुरजीले जसरी अस्ति गौरा पर्वका दिन डरले भाग्नु पर्यो, सरकार गिर्यो भन्ने बुझ्नु।
अबको अवस्था त्यस्तो रहन्छ नेपालमा राजनीतिक अवस्था हेर्नुहोस् त
अब नेपाल जागिसक्यो, युवा जागिसके, अब रोक्न सकिँदैन। यही दिनको आवश्यकता थियो। अन्त्यमा हामीलाई गौरा पर्वको गौराकै आशिष चाहिएर छ नि त, त्यो पाइयो।
है। ल ल,
अब कसैको उपाय छैन। भ्रष्टाचारीहरूका दिन गए, युवाहरूका दिन आए, गरिबका आँसु पुसिने दिन पनि आए।
हस् हस् सर, धन्यवाद समयको लागि। हामी अर्को एपिसोडमा फेरि पनि कुराकानी गरौँला।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।
हस्, धन्यवाद सर।